यो खोलाको पर्खाल र बेडमा जम्मा भएको जुन बालुवा र माटोको विषय कुरा गर्नुभएको छ, यो चाहिँ के छ भन्दाखेरि पर्खाल थप्ने भन्दा पनि जम्मा भएको माटो र बालुवा र अरू जे मेटेरियल होस् त्यसलाई चाहिँ बेला बेलामा वर्ष दुई वर्षमा झिकिराख्नुपर्छ। त्यो झिकेर खास बेच्न चाहिँ पाइँदैन, त्यही भएर नबेच्ने हुँदाखेरि दक्षिणकाली नगरपालिकासँग एउटा सम्झौता भएको छ। उहाँहरूको एउटा ठुलो भ्याली जस्तो खाल्डो छ, त्यो खाल्डोमा चाहिँ हाम्रो खोलामा जम्मा भएको माटो बालुवा के होला, गिटी बालुवा ढुङ्गाहरू चाहिँ झिकिँदैन, जम्मा भएको माटोहरूलाई चाहिँ झिकेर त्यहाँ राख्ने। त्यो झिकेर त्यो भरिँदै गएपछि त्यहाँ मैदान बन्न सक्ने सम्भावना देखिएको छ। अब यसलाई बेच्न चाहिँ पाइँदैन, तर कुनै स्थानान्तरण गर्न पाइन्छ। त्यो हिसाबले खोला पनि सफा हुने, बाढीको जोखिम पनि कम हुने र यो चाहिँ दीर्घकालीन रूपमा यसको समाधान पनि गर्न सक्ने भएको हुनाले दक्षिणकाली नगरपालिकासँग त्यो एउटा सम्झौता पनि भएको छ। त्यसले गर्दाखेरि पर्खालहरू चाहिँ बढाउनु पर्दैन, बरु बेड खोलाको बेड नै बेला बेलामा सफा गरेर चाहिँ उ गर्न सकिन्छ।